राइजिङ नेपाल एउटा विशेष मिसनका साथ, विशेष उद्देश्यका साथ प्रकाशन सुरु गरिएको थियो। नेपाललाई, नेपालका मुद्दालाई, नेपालका सम्भावनाहरूलाई र नेपालको खास गरी डिप्लोमेटिक एप्रोचलाई चाहिँ संसारलाई बुझाउनुपर्छ। संसारलाई हामी के चाहन्छौँ, हाम्रो प्राथमिकता के हो, हाम्रो डिप्लोमेटिक पोलिसी के हो भन्ने कुरा पनि स्टेटले बुझाउनुपर्छ, यो राज्यको दायित्व हो भन्ने ध्येयका साथ the rising नेपालको प्रकाशन सुरु भएको हो। र यो आज 59 वर्ष पुरा गरेर 60औं वर्षमा प्रवेश गर्दैछ। यस अवसरमा यसलाई चाहिँ आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूप्रति, व्यवस्थापनमा रहनुहुने, प्रकाशनमा रहनुहुने, सम्पादकीय नेतृत्वमा रहनुहुने र त्यहाँ काम गर्नुभएका सबैप्रति म आजको दिनमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसलाई चाहिँ आजको वार्षिक उत्सवलाई हामीले अलिकता विशेष किसिमले पनि मनाउन खोजेका छौँ। नर्मली चाहिँ हामीले संस्थानको वार्षिक उत्सवको दिन हामीले कार्यक्रम गर्ने र त्यही दिन चाहिँ हाम्रो उत्कृष्ट कर्मचारी र हामीले सम्मान गर्नुपर्ने व्यक्तिहरूप्रति सम्मान गर्ने गरेका थियौँ। तर आज हामीले राइजिङ नेपालले पछिल्लो समय कन्टेन्टमा जुन खालको आफ्नो परिमार्जन गरेको छ र बजारमा जुन खालको राइजिङ नेपालप्रतिको एक खालको आकर्षण बढेको छ र यसले आफ्नो व्यावसायिक क्षमतालाई जुन एक स्तर माथि उठाएको छ, त्यसका लागि हाम्रा सहकर्मीहरूको जो त्यहाँ अहोरात्र खटिराख्नु भएको छ उहाँहरूको महत्त्वपूर्ण योगदान छ भन्ने कुरालाई महसुस गरेर आजका दिनमा सम्पादकीय नेतृत्वले, सम्पादकीय टिमले सिफारिस गरेका केही हाम्रा सहकर्मीहरूलाई सम्मान गर्दैछौँ। त्यसै गरी राइजिङ नेपाल आजका दिनसम्म ल्याइ पुर्याउन पूर्वजहरूको, अग्रजहरूको महत्त्वपूर्ण योगदान छ। हामी नर्मली अग्रजहरूलाई सम्झिने, सम्मान गर्ने कल्चरभन्दा अलिकति विमुख छौँ। त्यसैले त्यो परम्परालाई पनि तोड्दै हामीलाई आजका दिनसम्म यो उचाइमा ल्याइ पुर्याउनु हुने सबैप्रति सम्मान व्यक्त गर्नका लागि केही पूर्व सम्पादकहरू, प्रधान सम्पादकहरूलाई पनि, हाम्रा सिनियरहरूलाई पनि सम्मान गर्न चाहन्छु। आजको के अरे सम्मान गर्न गइरहेका छौँ। आजको यस अवसरमा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने सबैप्रति म हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थानका तर्फबाट अपेक्षा पनि छ कि उहाँहरूले आगामी दिनमा पनि यसै गरी हामीप्रति सद्भाव, शुभेच्छा र सक्रियता देखाउनुहुनेछ। अघि मैले सुरुमा भने त्यसै कुरालाई फेरि जोड दिँदै कि राइजिङ नेपाल हामी के चाहन्छौँ, नेपाल के चाहन्छ भन्ने परिवेशमा दक्षिण एसियाको सानो मुलुक, दुईटा ठुला मुलुकका बीचको जुन भूराजनीतिक हाम्रो अवस्था छ, मुलुकको भूगोल जुन सानो छ, हाम्रो डिप्लोमेटिक एप्रोच र हाम्रा बाध्यताहरू पनि त्यसै गरी साँगुरा थिए। त्यही अवस्थामा हामी आफ्नै क्षमताले हामी संसारमा चिनिनुपर्छ, हाम्रा मुद्दाहरूलाई संसारलाई चिनाउनुपर्छ भन्ने मान्यताका साथ जसरी राइजिङ नेपाल सुरु भएको थियो, आजको ग्लोबलाइजेसनको युगमा हामीले आफ्ना मुद्दाहरूलाई ग्लोबलाइज गर्नका लागि पनि आजका दिन पनि राइजिङ नेपालको भूमिका त्यत्तिकै छ। नेपालका सम्भावना के हुन्, नेपाल के चाहन्छ, नेपालको राजनीतिक परिवेश के हो, नेपालको सामाजिक आर्थिक अवस्था के हो भन्ने कुरा संसारलाई चिनाउनका लागि कुनै एउटा बलियो माध्यम छ भने त्यो राइजिङ नेपाल हो। म गोरखापत्र संस्थानको महाप्रबन्धकको हैसियतले मात्रै होइन कि म संसारसँग सम्बन्धित एउटा लामो समयदेखि काम गरिरहेको सक्रिय पत्रकारको हैसियतले पनि यो कुराको अनुभूति गरेर यहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। म अस्ति मात्रै कोप-19मा जाने अवसर पाएको थिएँ। त्यहाँ एउटा सेसनमा मैले स्पिकरको रूपमा बोल्ने अवसर पनि पाएको थिएँ। ग्लोबल यो क्लाइमेट चेन्जको, ग्लोबलाइजेसनको यो समयमा चाहिँ मिडियाको के रोल हुनसक्छ भन्ने सन्दर्भमा वास्तवमा हामीले संसारलाई हाम्रो मुद्दा बुझाउन नसकेको कुरा त्यहाँ पनि अनुभूत भयो। नेपालबाट जाने डेलिगेट्सहरू, मन्त्रीज्यू, राष्ट्रपतिज्यू सबैले पनि हाम्रा मुद्दा के हुन् त भन्ने कुरा संसारलाई चिनाउन हामीले जरुरी छ, हाम्रा सम्भावना के हुन् भन्ने कुरा संसारलाई चिनाउन जरुरी छ, तर त्यो चिनाउन सकेका छैनौँ। त्यस्तो बेलामा हामीलाई चाहिँ हाम्रो ग्लोबलाइजेसन जुन भन्छौँ त्यसको चाहिँ यो स्पेस क्रिएट गर्नका लागि राइजिङ नेपालको महत्त्व छ। त्यसै गरी पछिल्लो समय हामीले यी कुरालाई नै महसुस गरेर, यी परिवेशहरूलाई नै महसुस गरेर the rising Nepal लगायत गोरखापत्र संस्थानका समग्र प्रकाशनहरूको व्यवसायीकरण कसरी गर्न सकिन्छ, यसप्रतिको व्यावसायिक विश्वास कसरी आर्जन गर्न सकिन्छ, व्यावसायिक यसको गरिमा आफ्नो ठाउँमा छ, विगतको पृष्ठभूमि आफ्नो ठाउँमा छ, सँगसँगै अहिलेको परिवेश र बजार सुहाउँदो कसरी बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिइरहेका छौँ। त्यसैले गर्दा आजको दिनसम्म यसले व्यावसायिक एउटा उचाइ लिन सफल भएको छ। यो अवसरमा म फेरि पनि हामीलाई यहाँसम्म पुर्याउन सहयोग प्रदान गर्नुहुने नेपाल सरकार, सञ्चार मन्त्रालय, त्यसै गरी समग्र पाठक, विज्ञापनदाता र यसमा आफ्नो अहोरात्र भूमिका निर्वाह गर्नुहुने सबै यहाँ कार्यरत संस्थानमा कार्यरत महानुभावहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै केही कुरा अघि हाम्रो परमेश्वर सरले वेलकमको क्रममा उठाउनु भएको छ, त्यो कुराहरूलाई हामी अब यो कुरा उठिसकेपछि अलिकता सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई हामीले सम्बोधनका क्रममा छौँ। कल्याणकारी कोष अहिले सिर्जना भएको समस्या होइन र अहिले जे भइरहेछ त्यस कारणले उत्पत्ति भएको समस्या पनि होइन, त्यो लामो समयदेखिको समस्या थियो र त्यो सहजीकरणको क्रममा छ। अस्ति मात्रै सञ्चालक समितिको बैठकले त्यसलाई निरन्तरता दिने गरी निर्णय गरेको छ। त्यो एउटा प्रक्रियागत हिसाबले, कानुन सम्मत हिसाबले जे गर्नुपर्ने थियो त्यो प्रक्रियामा हामीले लगेका थियौँ र यसको इनसाइड स्टोरीहरू, यसको अन्तर्कथाहरू बाँकी हामी हाम्रा छलफलका क्रममा गरौँला। त्यसै गरी कर्मचारीको वृत्ति विकासको कुरालाई पनि हामीले सञ्चार मन्त्रालयसँगको सहजीकरणमा, समन्वयमा अगाडि बढाएका छौँ। पाठ्यक्रम निर्माण गर्ने क्रममा छौँ। आजै मात्रै पाठ्यक्रम निर्धारण गर्नका लागि हामीले मिटिङ राखेका छौँ। पदपूर्ति समितिको मिटिङहरू पनि बसिरहेछ र अरू कर्मचारीको वृत्ति विकासका सन्दर्भमा पनि हामी अहोरात्र खटिरहेका छौँ। कतिपय कुरा नीतिगत कुरा बाधक हुन्छन्, कतिपय कुरा हाम्रो अभ्यासका कुराहरू बाधक हुन्छन् र कतिपय कुराहरू हामीले चाहँदा पनि कानुनको नियन्त्रणमा हुने कुरालाई हामीले गर्न सकिरहेका छैनौँ। जुन कुरा तपाईँहरूले बुझ्नु भएको छ, विनियमावलीको जुन अबस्टकल सिर्जना भएको छ त्यो कुरा अहिले सिर्जना भएको समस्या होइन, तथापि त्यो फुकाउनलाई हामी लामो समयदेखि काम गरिरहेका छौँ। माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। के अरे संस्थानको ऐनको परिमार्जनका सन्दर्भमा पनि मन्त्रालयले गृह कार्य गरिरहेको कुरा सुनिरहेका छौँ हामीले। त्यो कुरा पनि विनियमावलीको चाहिँ विनियमावली पास गराउने कुरामा पनि मन्त्रालयले हामीलाई सहजीकरण गरिरहेछ। हामीलाई विश्वास छ कि अहिलेको परिवेश, अहिलेको समय र अहिलेको प्रतिस्पर्धी बजारमा गोरखापत्र संस्थानका प्रकाशनहरूलाई अस्तित्व कायम गर्ने गरी, यिनीहरूको गरिमा कायम गर्ने गरी र यिनीहरूको उच्चतम व्यावसायिक अभ्यास गर्ने गरी यी नीतिगत व्यवस्थाहरू, यी कानुनी व्यवस्थाहरू हुनेछन्। त्यो कुरा मन्त्रीज्यूले, सचिवज्यूले बुझ्नु भएको छ भन्ने हामीलाई लागेको छ। र म पुनः एकपटक आजको यस कार्यक्रममा हामीलाई हौसला बढाउनु हुन सहभागी भइदिनु भएकोमा, आतिथ्यता ग्रहण गरिदिनु भएकोमा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवादसहित, स्वागतसहित यो राइजिङ नेपालको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।